बरु आफ्नो पैसा माग्नेलाई लाज लाग्न सुरु हुन्छ, तर फिर्ता दिनुपर्नेलाई लाजै लाग्दैन। प्रिय सापटी लिएर फिर्ता नदिने मित्रहरू, दिने उहाँहरूले टन्न भएर कता थन्क्याउँ कता थन्क्याउँ भएर तपाईँहरूलाई राख्न दिनुभएको पक्कै होइन। कुनै बेला आफूलाई जस्तै समस्या यसलाई पनि पर्यो कि, केही सहयोग मैले यसलाई गरिदिएँ भने यसको भलो पो हुन्छ कि भनेर सोच्दै दिएका हुन्छन्। त्यति बेला लिने तपाईँ बिरालो झैँ नम्र भएर माग्नुहुन्छ, तर जसै पैसा फिर्ता दिने भाका आउँछ तपाईँ बाघ झैँ बनिदिनुहुन्छ। अनि दिने मान्छे यसको चित्त दुख्ला कि फेरि मेरो आउनेवाला पैसा पनि नआउला कि भन्दै उल्टै बिरालो झैँ बन्नुपर्ने हुन्छ। हेर्नुहोस्, इज्जत कमाउन धेरै मेहनत गर्नुपर्छ र साथै पैसा कमाउन पनि। पैसा सकिन केही समय लाग्ला, तर कमाएको इज्जत सकिन धेरै समय लाग्दैन। बस पैसा सापटी लिएको मान्छेसँग तपाईँको व्यवहार हेरे मात्र पुग्छ, खरानी बन्न धेरै बेर लाग्दैन। बरु आफ्नो पैसा माग्नेलाई लाज लाग्न सुरु हुन्छ, तर फिर्ता दिनुपर्नेलाई लाजै लाग्दैन। हेर्नुहोस् मित्रहरू, अझै पनि केही लाज भन्ने तत्त्व रगतमा बाँकी छ भने फिर्ता दिनुपर्नेलाई आफैले फोन गरेर पैसा बुझाउन सुरु गरिहाल्नुहोस्। भनिन्छ नि, शुभ कामको लागि कहिले पनि ढिलो हुँदैन भनेर।